विश्वकै सबैभन्दा सुन्दर देश हाम्रो देश नेपाल। काठमाडौँदेखि धेरै टाढा सुदूर पूर्वको हिमाली जिल्ला मेची अञ्चलको झापा, इलाम, पाँचथर हुँदै कञ्चनगङ्गाको काखमा रहेको ताप्लेजुङ जिल्ला। आज मैले देखाउँदैछु उही ताप्लेजुङ जिल्लाको सबैभन्दा सुन्दर झरना फुङफुङे झरना। यो झरना त्यति धेरै मिडियामा छाएको छैन। पहिलो पटक यो भिडियो मैले तात्तातो खबर हेर्ने दर्शक सामु लिएर आएको छु। संसारभर छरेर रहनुभएका नेपालीसम्म पुगोस् यो भिडियो। सबैले लाइक, कमेन्ट, सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याउनुहोला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
यहाँहरूलाई देखाइरहेछौँ हामीले ताप्लेजुङको फुङफुङे झरना। यहाँ एकदमै राम्रो रहेछ। लगभग म पनि 3-4 घन्टाको मोटरसाइकल यात्रा, त्यस पछाडि 2-3 घन्टा पैदल यात्रापछि बल्ल तल्ल यहाँ आइपुगेको छु। तर यहाँ आइपुगिसकेपछि मलाई यस्तो लाग्यो कि हाम्रो देश नेपाल प्राकृतिक रूपमा अरू देशभन्दा साँच्चै नै राम्रो रहेछ। किनकि यो जुन झरना मैले देखाउन आँटिरहेको छु, जुन झरना चाहिँ मिडियामा त्यति धेरै छाएको छैन। हामी देशका लुकेका प्रतिभा मात्र नभई यी यस्ता चिजहरूलाई पनि मिडियामा ल्याउनु पर्यो भनेर गणेश भट्टराई दाईहरू र पछाडि कमल न्यौपाने भाइ र म यहाँसम्म आएको छु। यहाँलाई म अलिकति अवगत गराउन चाहन्छु। ताप्लेजुङ जिल्ला विकट जिल्ला मध्येको एक जिल्ला हो। यहाँ प्राकृतिक रूपमा यहाँ अलैँचीदेखि लिएर अनेक ठाउँ छ। पाथिभरा देवी धेरैले यहाँ आउने ठाउँ हो। यहाँ म अलिकति मेरो फ्रेममा चाहिँ अब झरनालाई देखाउन चाहन्छु। जुन झरना चाहिँ यहाँहरूले देखिराख्नु भएको छ, फुङफुङे झरना। यो झरनाको प्राकृतिक सौन्दर्यता आफैमा धेरै नै अब्बल छ। यहाँहरूलाई म अवगत गराउन चाहन्छु, कस्तो लाग्यो यो झरना? साँच्चै नै एकदम सुन्दर छ। यहाँहरू देश घुम्न चाहनुहुन्छ, प्राकृतिकलाई मन पराउन चाहनुहुन्छ, प्रकृतिसँग रमाउन चाहनुहुन्छ भने यो झरना एकचोटि अवश्य आउनुहोला। यो झरनाको सौन्दर्यता आफैमा अब्बल छ। हाम्रो देशमा यस्ता पनि झरना छन् है भन्ने अर्को एउटा उदाहरण हुन्छ। तात्तातो खबर हेर्नुहुने दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, मैले यो कसैले यो भिडियो खिच्नु पर्यो भनेर होइन, हाम्रा देशका लुकेका प्रतिभाहरूलाई मिडियामा ल्याउँथेँ म, हराएका चिजहरूलाई खोजेर मिडियामा ल्याउँथेँ। ती चिजहरू मात्र नभई अलिकति मेरो क्यामेरामा पानी परेछ, म पुस्नु पर्यो है त। पुस्यो भयो। दर्शकबिनलाई म यहाँहरूलाई मैले देखाइरहेको छु ताप्लेजुङ जिल्लाको फुङफुङे झरना। यो झरनाको आफैमा पनि धेरै नै सुन्दर छ। यहाँहरूलाई यो भिडियो हेरिसकेपछि पक्कै पनि घुम्न मन लाग्नेछ। पहिले हामी हाम्रो देश घुमौँ, प्राकृतिक रूपमा यहाँका डाँडा काँडालाई एकचोटि निहालौँ। म पनि अलिकति स्वास्थ्य अवस्था अलिक त्यति धेरै ठिक थिएन, तर यो झरनाको बारेमा मलाई एउटा भिडियो बनाउन मन लाग्यो। यो झरनालाई सबै नेपालीले एकचोटि देखाउन मन लाग्यो। एउटा भिरमा एउटा डाँडाबाट झरेको यो प्राकृतिक सौन्दर्यताको पानीलाई विश्व सामु छरिएर रहेका नेपालीसम्म देखाउन मन लाग्यो। हामी हाम्रो देश पहिले घुमाउँ। यो डाँडा काँडा बिचमा धेरै नै अझै धेरै यस्ता ठाउँहरू छन् जुन चाहिँ मिडियामा आइसकेका छैनन्, त्यहाँका स्थानीय व्यक्तिहरूलाई मात्रै थाहा छ। तर म अलिकति जान चाहन्छु, यहाँहरूलाई बताउन चाहन्छु यो झरनाको बारेमा। कमल भाइलाई कस्तो लाग्यो भाइ?
एकदम सुपर छ अहिलेसम्मको, एकदम राम्रो, बेस्ट हो।
बेस्ट हो के हो सेल्फी है? म अलिकति जोड्न चाहन्छु, यहाँहरू यो झरनामा हुनुहुन्छ जुन माथिबाट झरेको छ, यो यसको सौन्दर्यता त आफैमा छँदैछ हुन्छ भनेर, किनभने सेयर गरेर लाइक गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। ताप्लेजुङ जिल्लामा धेरै नै राम्रो एउटा झरना छ है, त्यो कुरा सबै नेपालीलाई थाहा होस्। हामी हाम्रो देशमा यस्ता चिज छन् है भन्ने कुरा पनि थाहा छैन। विदेशका यस्ता यस्ता झरना देखिसकेपछि हामी धेरै नै पछि परेका छौँ। अब हाम्रो देश पनि एकचोटि हेरौँ। यहाँहरूलाई अझ धेरै भिडियो लिएर आउनेछु म तात्तातो खबरमा। म अलिकति क्यामेरा पनि पुस्नु पर्यो किनभने यहाँ पानी पनि आइरहेको छ। कतिको क्लियर आएको छ यो भाइलाई भन्न लाउँछु, त्यो भन्न चाहन्छु। र अलिकति यतापट्टि क्यामेरालाई म जोड्न चाहन्छु। दर्शकबिन, जुन झरना मैले ताप्लेजुङ जिल्लाबाट देखाइरहेको छु, यहाँहरूले देखिसक्नु भएको फुङफुङे झरना चाहिँ यही झरना हो। तात्तातो खबर युनिट अब देशका विभिन्न ठाउँमा पुगेर यी यस्ता झरनाहरू देखाउनेछन्। प्राकृतिक रूपमा हाम्रो देश आफैमा एकदमै सुन्दर छ, यी यस्ता चिजहरू देखाउनेछौँ। हिमालको पानी बगेर जुन यसरी पहाडमा ठोकिएर आएको यो आवाज छेउैबाट सुन्दा यति बुलन्द छ, छेउैबाट हेर्दा यति राम्रो छ। हाम्रो देश आफैमा हिमाली भूभाग, जुन हिमालको हिउँहरू पग्लिएर पहाडमा ठोकिएर यसरी झर्दाखेरि यहाँको आवाजै मिठो छ। यो हेर्नका लागि आफैमा पनि सुन्दर छ। देशका यस्ता चिजहरू मिडियामा ल्यायो भने यहाँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। हामी हाम्रा देशका यी भिरहरू, यी डाँडाहरू, यी प्राकृतिक चिजहरूलाई मन पराउनुपर्छ। तर यो आउनको लागि भने अलिकति कठिनाइ छ, 2-4 घन्टा पैदल यात्रा हिँड्नुपर्छ। त्यो पनि म अवगत गराउँछु। भाइलाई अलिकति बोलाउनु पर्यो, यहाँको यो चिजहरू पनि देखाउनु पर्यो है त। जुन चिजहरू चाहिँ एकदमै अब्बल छ। हेर्नुहोस्, यो भिरमा पानी झरेको छ झरनाबाट, सर्लक्कैसँगले तल गएको छ, एकदमै सुन्दर छ। म यसका केही सर्टहरू, ड्रोन सर्ट पनि देखाउने छु। माथिपट्टिबाट तपाईँलाई म देखाउँदैछु। एउटा चट्टानहरू छन्, यहाँ चट्टानै चट्टान छन्। अलिकति म यहाँसम्म पुगेर देखाउँदैछु। दर्शकवृन्द, यहाँहरूलाई मैले प्रस्तुत गरिरहेको भिडियो ताप्लेजुङ जिल्लाबाट प्रस्तुत गरिरहेको भिडियो हो। यो भिडियो संसारभर छरिरहेका नेपालीसम्म पुगोस्, भाग्य न्यौपानेको अनुरोध छ। यो भिडियोमा यति धेरै क्वालिटी त नहोला, तर यहाँका प्राकृतिक सौन्दर्यता भने साँच्चै नै राम्रो छन्। मलाई यो भिडियो यस्तो छ है भनेर कसैले भनिसक्ने बित्तिकै म चाहिँ यी चिजहरू मिडियामा आउनुपर्छ, हाम्रा देशका हरेक चिजहरू क्यामेरामा अटिनुपर्छ र सबै नेपालीले हेर्नुपर्छ। हो, त्यही धारणा बोकेर म यहाँसम्म आएको छु। हो, त्यही एउटा कन्सेप्टलाई लिएर यहाँसम्म आएको छु। किनभने हाम्रो देश भनेको पर्यटकलाई घुमाएर खाने देश हो। हाम्रो देश भनेको प्राकृतिक सौन्दर्यताले एकदमै भरिपूर्ण देश हो। हाम्रो देश भनेको अरूलाई मनोरञ्जन दिने देश हो। किनभने यस्ता मिठा, यस्ता कलकलाउँदा पानीहरू हिमालबाट, पहाडबाट यसरी झर्दै तराई जान्छन्। यस्ता जुन चाहिँ तपाईँ यो हेर्दाखेरि तपाईँले क्यामेरामा कस्तो देख्नुहुन्छ है, जुन पानीका छालहरू, पानीका ती पहराबाट झरेका जुन आवाजहरू, यी आफैमा भरिपूर्ण छ। म अलिकति फेरि क्यामेरा पुस्ने बेला आएछ, म अलिकति जोड्न चाहन्छु। म क्यामेरा अलिकति यता भन्न लाउँछु गणेश भाइलाई, अलिकति यो पानीको कारणले क्यामेरा पनि पुसिरहनु पर्ने भएछ, यो भन्न चाहन्छु। फुङफुङे झरना म अलिकति अझै देखाउन चाहन्छु। रमाइलो छ यो ठाउँ आउन, एकदमै अलिकति गाह्रो पनि छ, राम्रो पनि छ। फुङफुङे झरना आइरहँदाखेरि यहाँका सौन्दर्यताहरूलाई देखाउँदा मलाई एकदमै आनन्द महसुस भएको छ। यहाँहरूले भिडियोलाई लाइक गरिदिनु होला है, जति मिल्छ त्यति लाइक गरिदिनु होला, सेयर गरेर ती नेपालीसम्म पुर्याइदिनु होला, कमेन्ट गर्न नछुटाउनु होला। अब म कुन ठाउँ घुमौँ, कुन जिल्लामा जाउँ, तपाईँको गाउँ ठाउँ जिल्ला त्यो पनि कमेन्ट गरिदिनु होला। किनकि म देशका हरेक ठाउँमा पुग्ने मन छ। हो, यस्ता चिजहरूलाई मिडियामा ल्याउने मन छ, हराएका प्रतिभाहरूलाई, लुकेका प्रतिभाहरूलाई तातो खबरमा ल्याउने मन छ, अप्ठ्यारोमा परेका नेपालीहरूलाई केही न केही सहजता दिने मन छ। पत्रकारितामा मेरो धर्म नै यही हो। मेरो क्यामेराले खिच्ने चिजहरू नै यस्तै प्राकृतिक चिज हुन् र लुकेका प्रतिभा हुन्। मेरो क्यामेराले समेट्ने चिज नै यस्ता डाँडाकाँडा बीचका नेपालका पर्यटन व्यवसायमा कसरी प्रवर्धन गर्न सकिन्छ, हाम्रो देशमा कसरी हाम्रो देशलाई अझ धेरै आकर्षित बनाउन सकिन्छ, मेरो तर्फबाट हुने सपोर्ट, मेरो क्यामेराबाट हुने सपोर्ट, तातो खबरबाट हुने सपोर्ट सदैव छ। भिडियोलाई यति धेरै लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, मिल्छ भने तपाईँको फेसबुकमा पनि सेयर गरिदिनुहोस्, यो म आग्रह गर्न चाहन्छु। अलिकति अगाडि जाने कि नजाने गणेश भाइलाई नै सोध्नु पर्यो। जाने भने म यहाँहरूलाई मेरो क्यामेरासँगै बोलाउँदैछु, एकचोटि अब आइदिनु होला अझ धेरै। यी चिजहरू हेरिरहँदाखेरि एकदमै राम्रा छन्। अलिकति अब म जोड्न चाहन्छु, अलिकति क्यामेरा पुस्ने बेला भएछ है, क्यामेरा पनि भिजिसकेछ है पानीले। म जोड्न चाहन्छु, जुन देखिएको कलकलाउँदो झरना फुङफुङे झरना हो। म ताप्लेजुङ जिल्लामा आएको छु।
तातो खबर हेर्नुहुने दर्शकहरूको लागि यो भिडियो यहाँहरूकै लागि हो है। यो हाम्रै देश हो, यो हाम्रै झरना हो, यो हामीले नै घुम्नुपर्ने चिज हो, यो हामीले नै प्रचार गर्ने चिज हो। त्यसकारणले यो झरनाको कसरी माथि पुर्याउने, किनकि विश्वमा यस्ता चिजहरू चाहेर पनि छैनन्। विश्वमा यति कलकलाउँदा झरनाहरू कुनै देशमा नहोलान् पनि, तर हाम्रो देशमा छ, प्रचारको कमी छ। हाम्रा देशमा यस्ता झरनाहरू अझै धेरै होलान्, तर के गर्ने, प्रचारको कमी छ, यहाँ आउने सेवा सुविधाको कमी छ। यति राम्रा राम्रा झरना घुम्ने को नेपालीको रहर नहोला, यही भन्न चाहन्छु। भिडियो हेरिसकेपछि धेरै सेयर गरिदिनु होला, संसारभर पुगोस् यो भिडियोको। यहाँ गाउँ गाउँ सबै म बताउने छु। म अलिकति क्यामेरालाई अलिकति पुसेर अगाडि जान्छु। अलिकति यो अलिकति बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो रहेछ, म जोड्न चाहन्छु। अलिकति यस्तो, अलिकति यस्तो, अलिकति यस्तो, अलिकति यस्तो। ओ ओहो, क्यामेरा पुसौँ पुसौँ, क्यामेरा बिग्रिने पनि सम्भावना धेरै छ। दर्शकबिन, यही हो फुङफुङे झरना, यहाँहरू देख्न सक्नुहुन्छ। भाग जम जम जम।